दक्षिण एसियाली फुटबल महासंघ साफ अन्तर्गत आयोजना हुने अन्डर 17 च्याम्पियनसिपको 10औं संस्करण श्रीलङ्काको राजधानी कोलम्बोमा यही सेप्टेम्बर 15देखि 27सम्म हुँदैछ। यसपटकको संस्करणमा दक्षिण एसियाका सात राष्ट्रहरू सहभागी हुँदैछन्। सहभागी टिमहरूमा आयोजक श्रीलङ्का सहित नेपाल, बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स र पाकिस्तान रहेका छन्। सहभागी सात टिमलाई दुई समूहमा विभाजन गरिएको छ, जहाँ समूह एमा नेपाल, बङ्गलादेश र श्रीलङ्का रहेका छन् भने अन्य चार राष्ट्र समूह बीमा रहेका छन्। दुवै समूहबाट उत्कृष्ट प्रदर्शन गर्ने दुई दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। यसैबीच साफ अन्डर 17 च्याम्पियनसिप खेल्ने नेपाली टोलीको यसअघि नै घोषणा भइसकेको छ भने एन्फाले नेपाली टोलीलाई सफलताको शुभकामना सहित शनिबार विदाई गरेको छ। हामी आजको भिडियोमा साफ अन्डर 17 च्याम्पियनसिप 2025 तथा यस प्रतियोगिताका दुई प्रतिस्पर्धी टिम नेपाल र आयोजक श्रीलङ्का बीच भएका खेलको हेड टु हेड रिजल्टका साथमा यी दुई राष्ट्रबीच सेप्टेम्बर 15मा हुने खेलको प्री म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। सर्वप्रथम कुरा गरौँ श्रीलङ्कन यु-17 फुटबल टोलीको। श्रीलङ्का राष्ट्रिय यु-17 फुटबल टोली श्रीलङ्काको आधिकारिक उमेर समूहको फुटबल टोली हो, जसलाई श्रीलङ्का फुटबल महासङ्घले नियन्त्रण गर्छ। यो टोली अन्तर्राष्ट्रिय स्तरमा यु-16 तथा यु-17 प्रतियोगितामा भाग लिन्छ। टोलीले अहिलेसम्म फिफा यु-17 विश्वकप वा एएफसी यु-17 एसियन कपमा छनौट हुन सकेको छैन। यस टोलीलाई लङ्का लायन्स भनेर पनि चिनिन्छ। यस टोलीले पहिलो अन्तर्राष्ट्रिय खेल 21 अप्रिल 1998मा काठमाडौँमा खेलेको थियो, जहाँ श्रीलङ्का 0-4 गोल अन्तरले बङ्गलादेशसँग पराजित भएको थियो। यसको सबैभन्दा ठूलो जित 23 अप्रिल 1998मा काठमाडौँमै गुआम विरुद्ध 8-0को अन्तरमा आएको थियो। तर 22 सेप्टेम्बर 2017मा साउदी अरेबियासँग रियादमा भएको खेलमा श्रीलङ्का 0-10ले पराजित हुँदै सबैभन्दा ठूलो हार भोग्न बाध्य भएको थियो। श्रीलङ्काले अहिलेसम्म छ पटक साफ यु-17 च्याम्पियनसिपमा सहभागिता जनाएको छ। पहिलो पटक 2011मा सहभागी भएको यो टोलीको उत्कृष्ट नतिजा 2022मा प्राप्त भएको हो, जब टोली सेमी फाइनलसम्म पुगेको थियो। यसरी श्रीलङ्का यु-17 फुटबल टोलीले क्षेत्रीय स्तरमा केही सुधारात्मक यात्रा देखाए पनि एसियाली र विश्व स्तरमा अझै ठूलो चुनौती सामना गरिरहेको छ। यस टोलीले खेलेका अन्तिम पाँच खेलको कुरा गर्नुपर्दा श्रीलङ्का यु-17 फुटबल टोलीले पछिल्लो समय खेलेका मैत्रीपूर्ण खेलहरूमा निराशाजनक प्रदर्शन गर्दै लगातार हार बेहोरेको छ। उमेर समूहको यो टोलीले पछिल्ला पाँच खेलमध्ये चार खेलमा पराजय भोगेको छ भने एउटा खेलमा मात्र जित निकाल्न सफल भएको छ। 9 सेप्टेम्बर 2022मा भएको खेलमा श्रीलङ्काले माल्दिभ्सलाई 1-0ले पराजित गर्दै विजयी सुरुवात गरेको थियो। तर त्यसपछि 12 सेप्टेम्बर 2022मा नेपाल यु-17सँग भएको खेलमा श्रीलङ्का 0-6को ठूलो अन्तरले पराजित भयो। यो नतिजाले टोलीको तयारी र क्षमतामाथि ठूलो प्रश्न उठाएको थियो। त्यस्तै 21 सेप्टेम्बर 2024मा श्रीलङ्का यु-17 भुटान यु-17सँग खेल्दा 1-5ले हार्न बाध्य भयो। त्यसपछि 23 सेप्टेम्बरमा नेपाल यु-17 विरुद्ध फेरि खेल्दा पनि श्रीलङ्का 0-4ले पराजित भयो। लगातार दुई खेलमा ठूलो अन्तरको हार खेप्दा टोलीमा आत्मबल घटेको देखिन्थ्यो। 25 सेप्टेम्बर 2024मा पाकिस्तान यु-17 विरुद्ध भएको खेलमा पनि श्रीलङ्का यु-17 1-5ले पराजित भयो। यस हारसँगै पछिल्ला तिनै खेलमा श्रीलङ्काले 14 गोल खान पुग्यो भने जम्मा एक गोल मात्र गर्न सक्यो। यी नतिजाहरूले देखाउँछ कि श्रीलङ्का यु-17 टोली अझै बलिया प्रतिद्वन्द्वीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने स्तरमा पुगेको छैन। आक्रमण लाइन कमजोर हुँदा गोल गर्न असफल भइरहेको छ भने रक्षा पङ्क्ति कमजोर हुँदा पटक पटक गोल खान बाध्य भइरहेको छ। यद्यपि माल्दिभ्स विरुद्धको जितले टोलीमा सम्भावना भने देखाएको छ। अब श्रीलङ्काले आगामी खेलहरूमा पुनः आत्मविश्वास जुटाएर आफ्नो खेल शैलीमा सुधार ल्याउनु पर्ने आवश्यकता छ। रणनीतिक योजना, फिटनेस स्तर र खेलाडीहरूको अनुभवमा सुधार नगरेसम्म यो टोलीले अन्तर्राष्ट्रिय स्तरमा राम्रो प्रदर्शन गर्ने सम्भावना न्यून रहेको छ। नेपाली टिमको कुरा गर्नुपर्दा नेपाल राष्ट्रिय यु-17 फुटबल टिमलाई जुनियर गोर्खाली भनेर चिनिन्छ र यसलाई अखिल नेपाल फुटबल सङ्घले सञ्चालन गर्ने गर्दछ। एएफसी र साफ सदस्य यो टोलीले नेपाली फुटबलमा भविष्यका खेलाडी उत्पादन गर्ने महत्त्वपूर्ण आधार तयार गरेको छ। सन् 1980को दशकमा फिफाको सहयोगमा सुरु गरिएको युवा प्रशिक्षण योजनाबाट धेरै प्रतिभाशाली खेलाडी राष्ट्रिय स्तरमा पुगेका थिए। एन्फाले 1998मा फिफाको सहयोगमा सचिवालय, खेल मैदान र होस्टेल बनाएर दीर्घकालीन युवा प्रशिक्षण कार्यक्रम अघि बढाएको थियो। यो टिम अहिलेसम्म विश्वकपमा छनौट हुन सकेको छैन, तर एएफसी यु-17 एसियन कपमा तीन पटक सहभागी भएको छ। साफ यु-17 च्याम्पियनसिपमा भने 10 पटक खेलेको र चार पटक उपविजेता बनेको छ। सन् 1998मा गुआमलाई 10-0ले हराएको यसको सबैभन्दा ठूलो जित हो।
तर खेलाडीको उमेरको विवादका कारण सन् 2002 र 2016मा प्रतिबन्ध झेल्नु परेको थियो। सन् 2013, 2017, 2019 र 2022को साफ प्रतियोगितामा उपविजेता बनेर यसले क्षेत्रीय स्तरमा राम्रो प्रदर्शन गरेको छ। समग्रमा हेर्दा नेपाल U17 टिमले उपलब्धि र चुनौती दुवै भोग्दै आएको छ र यसले भविष्यमा नेपाली फुटबललाई मजबुत आधार दिन सक्ने सम्भावना बोकेको छ। तर नेपाल U17 football टोलीले पछिल्लो समय खेलेका विभिन्न अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र AFC U17 Asian cup छनौटका खेलहरूमा अपेक्षित नतिजा निकाल्न सकेको छैन। नेपालले खेलेका अन्तिम 5 खेलमा एकमा जित र 4 खेलमा हार बेहोरेको छ। यो परिणामले नेपालको उमेर समूह फुटबलमा अझै धेरै सुधारको आवश्यकता रहेको देखाएको छ। नेपालले खेलेका अन्तिम 5 खेलको कुरा गर्नुपर्दा 25 सेप्टेम्बर 2024मा भएको मैत्रीपूर्ण खेलमा नेपालले भुटान U17लाई 2-1ले पराजित गर्दै यात्रा सुरुवात गरेको थियो। यस जितले टोलीमा आत्मविश्वास जगाएको थियो। तर त्यसपछि 28 सेप्टेम्बर 2024मा भारत U17सँग भएको अर्को मैत्रीपूर्ण खेलमा नेपालले 2-4 गोल अन्तरले पराजित भयो। सुरुवाती अग्रता लिन सङ्घर्ष गर्ने नेपालले अन्तिम समयसम्म बलियो भारतलाई चुनौती दिन सकेन। अक्टोबर 2024मा AFC U17 Asian cup छनौटको यात्रा नेपालको लागि निकै कठिन रह्यो। 23 अक्टोबर 2024मा जापान U17 विरुद्ध भएको पहिलो खेलमा नेपाल 2-9को ठूलो अन्तरले हार्न बाध्य भयो। त्यसपछि 25 अक्टोबरमा कतार U17सँग नेपाल 0-5ले पराजित भयो। लगातार दुई ठूला हारपछि नेपालमाथि दबाव बढेको थियो। अन्तिम खेलमा 27 अक्टोबर 2024मा मङ्गोलिया U17सँग नेपाल 0-1ले पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो। यी परिणामहरूले देखाउँछ कि नेपाल U17 टोली अझै प्राविधिक, शारीरिक र रणनीतिक हिसाबले प्रतिस्पर्धी बन्न सङ्घर्षरत छ। जापान, कतार जस्ता बलिया टिम विरुद्ध नेपालले आफ्नो रक्षापन्थी मजबुत बनाउन नसक्दा ठूलो अन्तरको हार बेहोर्नु पर्यो। आक्रमणतर्फ पनि अवसर सिर्जना गर्न र त्यसलाई गोलमा परिणत गर्न कमजोरी प्रष्ट देखियो। तर भुटान विरुद्धको जितले भने नेपाल U17मा सम्भावना रहेको सङ्केत दिएको छ। युवा खेलाडीहरूमा क्षमताको कमी छैन, तर अनुभव, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने मानसिक तयारी र शारीरिक तालिम अझै बढाउन आवश्यक देखिन्छ। दीर्घकालीन संरचना, आधारभूत फुटबल विकास र निरन्तर अन्तर्राष्ट्रिय खेलमा सहभागिताले मात्र नेपालले भविष्यमा प्रतिस्पर्धी U17 टोली बनाउन सक्छ। यी दुई राष्ट्रबीच भएका अन्तिम दुई खेलमा भने नेपालले सहज जित निकालेको इतिहास छ। सन् 2022 सेप्टेम्बर 12मा भएको मैत्रीपूर्ण खेलमा नेपालले 6-0 गोल अन्तरको फराकिलो जित हात पारेको थियो भने सन् 2024को साफ च्याम्पियनसिप अन्तर्गत भएको अर्को भेटमा पनि नेपालले 4-0 गोल अन्तरको शानदार जित दर्ता गरेको थियो। यी दुई टिमको तथ्याङ्कलाई हेर्दा श्रीलङ्काभन्दा नेपाल बलियो टोली देखिन्छ। दुवै टिमले खेलेका पछिल्ला 5 खेलमा एक एक जितको नतिजा निकालेको भए पनि यी दुई राष्ट्रबीच भएका प्रतिस्पर्धामा नेपालले ठूलो अन्तरको जित हात पारेको छ। यद्यपि यस प्रतियोगितामा श्रीलङ्कालाई घरेलु मैदान र घरेलु समर्थकको साथले आत्मविश्वासी बनाउनेछ भने नेपालले श्रीलङ्कामाथि आफ्नो दबदबा कायम राख्न चाहन्छ। तसर्थ यो खेल रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने अपेक्षा गर्न सकिन्छ। नेपाली टिमलाई जितको शुभकामना। तपाईँलाई के लाग्छ, नेपाल र श्रीलङ्का बीचको खेलमा कुन टिमले कति गोल अन्तरको जित हात पार्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।